म श्रमिक हुँ, म श्रम गर्छु, श्रमदाता हुँ म। राष्ट्र र राष्ट्रियताको लागि जो व्यक्तिले अगाडि आएर बोल्न सक्छ, नहिचकिचाइकन छाती फुलाएर जो व्यक्तिले चाहिँ राष्ट्र र राष्ट्रियताको लागि हरेक कुरामा बोल्न सक्छ, त्यो व्यक्तिलाई म सपोर्ट गर्छु, समर्थन गर्छु। चिल्ला कुरा गरेर हामी आउनु परेको छैन। धन्यवाद। यो क्वेसन मलाई अहिलेसम्मकै उत्कृष्ट लाग्यो। मलाई किन उत्कृष्ट लाग्यो भने तपाईँले रविन्द्र मिश्रले तेस्रो पटक जित्छु भनेर भनिरहँदाखेरि मलाई त्यो चाहिँ अचम्म लाग्छ। किन अचम्म लाग्छ भने उहाँले बोकेको जुन एजेन्डा छ नि, त्यो एजेन्डा र उहाँको पार्टी, उहाँले बोलेका शब्दहरूसँग कुनै मिल्दोजुल्दो छ जस्तो लाग्छ तपाईँलाई? उहाँले त्यो बोलेको शब्दहरू पहिलो नम्बरमा उहाँले हिजो जसरी चाहिँ उहाँ गणतन्त्र जिन्दाबाद हो भनेर हिँडिरहने व्यक्ति हो रविन्द्र मिश्रजी हुनुहुन्छ होइन। उहाँले साझा पार्टी खोलाउनु भयो, त्यस पछाडि साझा विवेकशीलमा जानुभयो, त्यो पनि ठिकै छ भनौँ होइन। साझा विवेकशीलमा सम्म पनि उहाँले गणतन्त्र जिन्दाबाद भनेर हिँडिरहनु भएको व्यक्ति हो। त्यस पछाडि उहाँ आउनुभयो, कता आउनुभयो फेरि वा चाहिँ होइन गणतन्त्र बेठिक रहेछ, अब चाहिँ राजतन्त्र ठिक हो कि क्या हो भनेर उहाँ फेरि आउनुभयो कता, यतापट्टि आउनुभयो, राप्रपमा आउनुभयो, राप्रपाको वरिष्ठ के अरे उपाध्यक्ष पनि बन्नुभयो। त्यसपछि होइन गणतन्त्र बेठिक रहेछ, अब राजतन्त्र ठिक रहेछ भनेर उहाँले उठाइरहनु भएको छ अहिले। यो भ्रम उहाँले छरिरहँदाखेरि उहाँले आफ्नो खुट्टामा आफैले बन्चरो हानिरहनु भएको छ।
अलिक धेरै नै बोल्नुहुन्छ भन्ने कमेन्ट त आएको छैन।
यस्तो नि त, के गर्ने मान्छेले धेरै बोल्दैन भने के? गर्ने मान्छेले बोल्छ त। तपाईँले पनि सुन्दै आएको शब्द छ नि, के अरे मह काट्नेले हात चाट्छ भन्छ नि होइन। गर्ने मान्छेले बोल्छ त, नगर्ने मान्छेले बोल्दैन त। त्यो पनि यथार्थ मात्र बोलेको छ नि त, गर्न सक्ने कुरा मात्र बोलेको छौँ हामीले। अरूले जस्तो चाहिँ के अरे 5 वर्षमा 10-15 लाखलाई के अरे रोजगार दिन्छौँ, हामीले चाहिँ 3000, 3500, 5000 के अरे जिडिपी बनाउँछौँ भनेर भनेको त छैनौँ हामीले।
रोजगार। दर्शकवृन्द नमस्कार, हामीसँग श्रम संस्कृति पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य उम्मेदवार समीर तामाङजी हाम्रो साथमा हुनुहुन्छ। समीरजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
म एकदम ठिक छु,
कस्तो भइरहेछ यहाँको चुनावी अभियान, प्रचार प्रसार कस्तो भइरहेछ?
राम्रो, एकदमै राम्रो।
आजबाट त तपाईँहरू आधिकारिक रूपमा घर दैलो पनि सुरु गर्दै हुनुहुन्छ होइन?
घर दैलो।
काठमाडौँ क्षेत्र नम्बर 1 नै चाहिँ किन रोज्नुभयो सर?
काठमाडौँ क्षेत्र नम्बर 1 रोज्नुको कारण म त्यहाँको एक हिसाबले म त्यहाँ लगभग 2053 सालदेखि हामी त्यहाँ भएको कारणले गर्दाखेरि पनि काठमाडौँ क्षेत्र नम्बर 1 मा मलाई धेरैले चिन्नुहुन्छ र म धेरैले चिन्छु र त्यहाँका चाहिँ समस्या अनि समस्यासँग म लडेको छु, समस्यासँग मैले जुधेको छु होइन। अनि त्यहाँ चाहिँ अब के भएको छ, के हुन बाँकी छ, सम्पूर्ण कुरा चाहिँ मैले रिसर्च गरेको छु। त्यसैले चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 रोजेको मैले।
के रहेछ नि त तपाईँले देख्नुभएको काठमाडौँ क्षेत्र नम्बर 1 का समस्याहरू, चुनौतीहरू के रहेछन् त सर?
समस्याहरू चाहिँ कस्तो के छ भने त्यहाँ अलिकति म्यानेजमेन्ट कम भएको छ। म्यानेजमेन्ट गर्न सक्ने क्षमता नभएर होइन, पक्कै पनि हुन त मलाई जहाँसम्म लाग्छ म्यानेजमेन्ट गर्ने क्षमता भएको व्यक्तिहरू पनि होलान्, तर अहिलेसम्म चाहिँ त्यहाँका म्यानेजमेन्टमा अलिक कमी कमजोरीहरू देखिएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ म म्यानेजमेन्ट गर्न सक्छु। जस्तै अब सुकुम्बासी बस्तीहरू छ होइन, सुकुम्बासी बस्तीहरू अहिले चाहिँ भनौँ न भत्केर भत्काएर चाहिँ अब बसेको छ, त्यहाँ धुलाम्य छ होइन। अब यो खोला जुन खोलाहरू छ हाम्रो धोबी खोला, त्यसै गरी बागमती खोला, तिनीहरूलाई पनि म्यानेजमेन्ट हामी गर्न सक्छौँ। त्यो सँगसँगै ट्राफिकहरू पनि म्यानेजमेन्टको लागि चाहिँ हामीले पहलहरू गर्न सक्छौँ होइन। त्यो भनेको हाम्रो क्षेत्र भनेको विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 1 मात्र नभइकन देशको मुटु हो। यो मुटुलाई जोगाउनु पर्छ। यो मुटुलाई चाहिँ हामीले चाहिँ हरेक कुराबाट चाहिँ अगाडि राख्न सक्यो भने नि त्यो मुटु भनेको चाहिँ शरीरलाई चाहिँ जोगाउने ठाउँ जस्तो लाग्छ मलाई। त्यसैले चाहिँ त्यसको म्यानेजमेन्टको लागि म आएको हुँ।
तपाईँले भन्नुभयो नि काठमाडौँ क्षेत्र नम्बर 1 देशको मुटु हो भनेर भन्नुभयो होइन। काठमाडौँ क्षेत्र नम्बर 1 तथ्याङ्कको हिसाबले पनि देशको सर्वाधिक धेरै बौद्धिक व्यक्तित्वहरू बस्ने बसोबास गर्ने ठाउँ पनि हो भन्छन् होइन।
एकदमै एकदमै मैले भनिसकेँ। आहा आहा, 100% शिक्षित ठाउँ हो, एजुकेटेड।
मलाई चाहिँ थाहा छैन त्यति धेरै, तर मैले सुनेको होइन। त्यहाँ चाहिँ अब तपाईँको रविन्द्र मिश्रको दबदबा निकै छ यसपालि।
आहा
काठमाडौँ उपत्यका जित्नको लागि त 3 पटकको प्रयासमा सफल भएका थिए पृथ्वीनारायण शाह। यसपटक म पनि तेस्रो पटकमा सफल हुन्छु भन्दैछन् रविन्द्र मिश्र।
आहा
अनि रविन्द्र मिश्र त्यस्तै गरी घन्टीको जुन किसिमको देशव्यापी दबदबा छ र घन्टीको पनि नोन फेस रन्जु दर्शनाजी हुनुहुन्छ, उहाँ पनि घर दैलो अभियानमा सक्रिय हुनुहुन्छ, मतदातासँग होइन सक्रिय संवादमा हुनुहुन्छ। अनि त्यो बिचमा तपाईँको नाम त कतै सुनिएको छैन, अनि कसरी जनताले पत्याउन सक्लान् सर तपाईँलाई?
आहा, धन्यवाद। यो क्वेसन मलाई अहिलेसम्मकै उत्कृष्ट लाग्यो। मलाई किन उत्कृष्ट लाग्यो भने तपाईँले रविन्द्र मिश्रले तेस्रो पटक जित्छु भनेर भनिरहँदाखेरि मलाई त्यो चाहिँ अचम्म लाग्छ। किन अचम्म लाग्छ भने उहाँले बोकेको जुन एजेन्डा छ नि, त्यो एजेन्डा र उहाँको पार्टी, उहाँले बोलेका शब्दहरूसँग कुनै मिल्दोजुल्दो छ जस्तो लाग्छ तपाईँलाई? उहाँले त्यो बोलेको शब्दहरू पहिलो नम्बरमा उहाँले हिजो जसरी चाहिँ उहाँ गणतन्त्र जिन्दाबाद हो भनेर हिँडिरहने व्यक्ति हो रविन्द्र मिश्रजी हुनुहुन्छ होइन। उहाँले साझा पार्टी खोलाउनु भयो, त्यस पछाडि साझा विवेकशीलमा जानुभयो, त्यो पनि ठिकै छ भनौँ होइन। साझा विवेकशीलमा सम्म पनि उहाँले गणतन्त्र जिन्दाबाद भनेर हिँडिरहनु भएको व्यक्ति हो। त्यस पछाडि उहाँ आउनुभयो, कता आउनुभयो फेरि वा चाहिँ होइन गणतन्त्र बेठिक रहेछ, अब चाहिँ राजतन्त्र ठिक हो कि क्या हो भनेर उहाँ फेरि आउनुभयो कता, यतापट्टि आउनुभयो, के अरे राप्रपामा आउनुभयो, राप्रपाको वरिष्ठ के अरे उपाध्यक्ष पनि बन्नुभयो। त्यसपछि होइन गणतन्त्र बेठिक रहेछ, अब राजतन्त्र ठिक रहेछ भनेर उहाँले उठाइरहनु भएको छ अहिले। यो भ्रम उहाँले छरिरहँदाखेरि उहाँले आफ्नो खुट्टामा आफैले बन्चरो हानिरहनु भएको छ। कसरी भने नि, राप्रपाले राजा ल्याउँछौँ, राजा ल्याउँछौँ, राजा ल्याउँछौँ भन्दा त हिजो पनि त हामीले एक भोट गाईलाई एक भोट दाईलाई भन्दाखेरि ठिक छ, हिन्दू राष्ट्र ठिक छ भनेर हामी हरेकचोटि उहाँहरूलाई हेऱ्यौँ होइन। पहिलोचोटि चुनाव लड्दाखेरि उहाँको 10,000 मत आयो, त्यसपछि सर्लगै घट्यो, 3,000 मत घट्यो, 3800 समथिङ कति मत घटिया छ होइन, 3,000 भन्दा बढी मत घटेको छ उहाँको, 7,000मा आयो,
होइन, लास्ट टाइम पनि उहाँ थोरै मार्जिनले मात्रै हार्नु भएको होइन।
7,000मा आयो नि त 10,000को मत त उहाँको होइन।
भोट बाँडियो नि त, घन्टीले नि भोट काट्यो, 4000 भोट काट्यो,
अनि त्यस पछाडि होइन त उहाँले त 10,000 मत अगाडिको उसमा ल्याउँदाखेरि त त्यही अनुसारले ल्याउनु पर्थ्यो नि त, उहाँलाई मन परेको थियो भने त ल उहाँले काटेको उहाँको मत थियो भने त उहाँलाई आउँथ्यो नि त होइन र, आउँथ्यो नि त, उहाँलाई नै आउँथ्यो नि।
पुकार बमले काट्यो नि त।
10,000 मत आएको त 12,000 ल्याउनु पऱ्यो नि त, अझ उहाँले चाहिँ अब यतिको मान्छे चाहिन्छ भनेर त जनताले सोच्नुपर्ने कुरा हो नि। सर्लक्क घट्यो कसलाई, उहाँ ठिक रहन्छ भनेर 3,000ले के अरे 3,000 भन्दा बढीले चाहिँ उहाँलाई चाहिँ रिजेक्ट गरेको हो नि त होइन। 7,000मा झऱ्यो, अब 7,000बाट झरेर 4,000मा 3,000 फेरि झर्छ, त्यस पछाडि 3,000 झर्छ, तेस्रो पटक पनि अब हार्नुहुन्छ उहाँ होइन। किन उहाँले एउटा भ्रम कसरी छरिरहनु भएको छ भने नि, यति कुरा बुझ्न जरुरी छ कि जनताले हिजो राजा फालेको होइन कि राजा आफै जानुभएको हो, किनकि मेरो देशको जनताहरू म अब धेरै मार्दिनँ भनेर उहाँले आफैले चाहिँ गद्दी त्याग गर्नुभएको थियो। त्यो कुरा बुझ्न जरुरी छ। हिजो न दलले फालेको थियो होइन, न व्यक्तिले फालेको थियो, राजा आफै जानुभएको हो। अहिले पनि म के भन्छु भने नि, अहिले रविन्द्र मिश्र मात्र नभइकन सिङ्गो राप्रपाको, रविन्द्र मिश्रले जित्ने कुरामा मात्र नभइकन सिङ्गो राप्रपाले चाहिँ भनौँ न बहुमत ल्याएर पनि राजा ल्याएछ भने नि, मैले कसम भन्छु होइन, म
राप्रपाले बहुमत ल्यायो भने पनि राज संस्था ल्याउन सक्दैन, किन?
सक्दैन। उहाँहरूको राजसंस्था र के अरे राजसंस्था र राप्रपाको कुनै कुरा मिल्छ? मिल्छ जस्तो लाग्छ तपाईँलाई? मिल्छ जस्तो लाग्छ?
अनि राज संस्था उनीहरूको त एजेन्डामा छ त राज संस्था।
अनि सुन्नुहोस् न, मेरो कुरा कम्प्लिट हुन दिनुहोस्, त्यसपछि म भन्छु है।
Please please.
अनि त्यस पछाडि तपाईँको चाहिँ रविन्द्र के अरे अहिले भनिराख्दाखेरि, मैले त्यो भनिराख्दाखेरि अहिले चाहे अब के अरे न राप्रपाले चाहेर हुन्छ होइन, न व्यक्तिले चाहेर हुन्छ। के के मिल्नुपर्छ, सम्मिश्रण हुनुपर्छ भने पहिलो नम्बरमा जनताले चाहनु पर्यो, दोस्रो नम्बरमा के अरे राजनीतिक दलले चाहनु पर्यो, सम्पूर्ण राजनीतिक दलको पूर्ण समर्थन हुनु पर्यो, त्यस पछाडि अन्तर्राष्ट्रियले चाहिँ समर्थन गर्नु पर्यो। यो तिनटै कुरालाई सम्मिश्रण भएको खण्डमा मात्रै राज्य आउन सक्लान् नत्र भने यो जनताको आँखामा छारो हालेर चाहिँ यो खेल नखेल्दा हुन्छ। उहाँहरूले बरु सिधै भन्ने नि, हामी हिन्दू राष्ट्रको लागि उ गरे हौँ, ल के अरे चाहिँ नि हामी राजाको लागि गरे होइनौँ, ल ठिक छ हामी चाहिँ के अरे चाहिँ हामी लड्छौँ तर हामी राजा नल्याउनै सक्छौँ भन्नु पऱ्यो कि होइन राजा मात्र ल्याउँछु भनेर भन्नु पऱ्यो। उहाँहरूले विश्वास त गर्नु भएको छैन राजाले, ल किन धेरै कुरा गर्नु पऱ्यो? उहाँहरूलाई विश्वास गर्ने आधार कसरी छैन भने नि, अस्ति अब जस्तै दुर्गाजीले, दुर्गा प्रसाईले अब राजा अब के अरे चाहिँ नि उहाँले त अस्ति झापाबाट राजा आउने बेलामा उहाँले लगभग थुप्रै मास देखाएर चाहिँ उहाँले रिसिभ गर्नुभयो, welcome राख्नुभयो होइन।
राप्रपा पनि थियो नि त त्यसमा सहभागी
राप्रपा कसरी थियो? राप्रपाले त भनेकै छ नि हामी चाहिँ यसमा चाहिँ समर्थन छैन भनेर भनेको थियो त, समर्थन छैन भनेर भनेको थियो त। केही नेताहरू
होइन? राप्रपाका अधिकांश नेताहरू सहभागी थिए।
थिए त। मैले भन्दैछु नि त, यो मिलेकै छैन उहाँहरूले,
भनेपछि तपाईँको लागि रविन्द्र मिश्र प्रतिद्वन्द्वी हो जस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन मलाई अहिले चाहिँ छैन, अहिले छैन।
अनि
मेरो लागि मात्र होइन, जनताले पनि भनिसक्नु भएको छ।
अघिल्लो पटक त काङ्ग्रेसले बाजी मारे हो नि सर, क्षेत्र नम्बर 1 मा प्रकाश मान सिंहले बाजी मारेका थिए।
आहा आहा
अब यसपटक नयाँ युवालाई चाहिँ चान्स दिएको छ होइन, काङ्ग्रेससँग चाहिँ कतिको डर छ?
कङ्ग्रेससँग पनि मलाई त्यति धेरै डर छैन। किन कङ्ग्रेससँग डर छैन भने कङ्ग्रेस, एमाले लगायतका पुराना पार्टीहरू, जुन पुराना पार्टीहरू छन् नि, त्यो पुराना पार्टीहरूलाई त हामीले चाहिँ अहिले हाम्रो जनताले त बहिष्कार गर्नुपर्छ नै भनिराखेको छ नि, होइन र भने कि। त्यो कारणले गर्दाखेरि कङ्ग्रेस पनि त्यति अब
सुध्रेर आएर नि त काङ्ग्रेस, गगन काङ्ग्रेस त अहिले नयाँ काङ्ग्रेस हो भन्दैछन्, अनि जेनजी काङ्ग्रेस हो भन्दैछन्।
भनेपछि अब भोलि पुग्दाखेरि जसरी पुग्नुहुन्छ नि उहाँहरू सरकारमा पुग्नुहुन्छ, चलाउने त फेरि पुराना बुढापाकाले नै चलाउने होला होइन। अनि त्यतिखेर भन्ने चाहिँ के त, अब कि त सबैले कारवाही गर्नु पऱ्यो नि त, ल हामी सुध्रिसक्यौँ, अब यी बुढापाकाहरू सम्पूर्णलाई हामीले कारवाही गरिसक्यौँ, कारवाही गरेको छ, यो उहाँहरू चाहिँ अब कहिले पनि फर्किन्न है, यसमा चाहिँ कङ्ग्रेसमा, नेपाली कङ्ग्रेसमा कहिले पनि फर्किन्न, अब ल युवा नै आउँछ, युवा नै हो, सम्पूर्ण युवा नै हो भनेर भन्न सक्नु पऱ्यो नि त।
भनिसके त, त्यही भएर त देउवालाई तपाईँको बाहिर पठाइसके देख्नु भएन र? देउवा अहिले सभापति हुनुहुन्न विशेष महाधिवेशनबाट।
सभापति नहुँदैमा केही फरक पर्दैन, चलाउने त भोलि चलाउने त उहाँहरू सबै एकै ठाउँमा आएर चलाउनुहुन्छ। मैले बोलेको छु अघि, तपाईँले एउटा कुरा कम्प्लिट हुन दिनु भएन, के भने उहाँहरूले राजा चाहिएको हो भने त राजावादी भनेर चिनिने अहिले वो दुर्गा प्रसाईजी हुनुहुन्छ होइन। दुर्गा प्रसाईजीले निर्वाचनलाई बहिष्कार गरिरहनु भएको छ, अनि फेरि त्यो निर्वाचनलाई बहिष्कार गरेको व्यक्तिलाई समर्थन गर्नलाई फेरि निर्वाचनमा होमिरहनु भएको छ रविन्द्रजी, त्यसमा पनि जानुभएको छ। हो चाहिँ के त ल उहाँ हो चाहिँ के त, राजावादी हो कि निर्वाचन के अरे चाहिँ अब गर्नुपर्छ भन्ने व्यक्ति हो त उहाँ?
उहाँ नवीन समझदारी गर्ने रे, के हो नवीन समझदारी?
आहा, त्यस्तो हुन्छ, दोग्ला टाइपको होइन त्यो, दोग्ला टाइपको देख्नु भएको छैन।
नवीन समझदारी
अब दुर्गाजीले निर्वाचन हुनु हुँदैन, निर्वाचन बहिष्कार हो, हामी राजावादी हौँ भनिरहँदाखेरि फेरि अर्को राजावादीले होइन निर्वाचनमा हामी होमिया छौँ भनेर भन्दाखेरि दोग्ला टाइपको हो कि होइन?
बिचरा बल्ल बल्ल
एउटा व्यक्तिले दुईटा डुङ्गामा खुट्टा राखेर नदी तर्न सक्छ? नदी तर्न सक्छ होला? सक्दैन नि, गाह्रो छ नि। त्यसैले अहिले भ्रम नछर्कौँ, उहाँलाई मेरो अनुरोध छ यसरी भ्रम छर्केर
होइन, उहाँको एउटा लोगो लाउने इच्छा छ, त्यति लाउन दिन्न सर। उहाँले बिचरा त्यत्रो पार्टी चेन्ज गर्नुभयो, पार्टी विलय गराउनु भयो, अहिले पार्टी फेरि चेन्ज गरेर राप्रपा आउनुभयो, एक थान सांसदको लोगो लाउने उहाँलाई मन छ, त्यो पनि तपाईँहरूले चाहिँ तुयाइदिनु भयो भने त खतम भएन अनि।
होइन, त्यो त मेरो लोगो लगाइदिन्छु नि उहाँलाई, मेरो लोगो लगाइदिन्छु उहाँ 2-4 दिन, उहाँ त्यो इच्छा छ भने त मेरै लोगो लगाइदिन्छु नि 2-4 दिनको लागि। मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँहरू होइन।
ओके सुन्नु न,
अनि त्यो भएको कारणले गर्दाखेरि त्यो लोगोकै लागि आउनुभएको हो भने बिचरा हो, मलाई पनि त्यस्तै लाग्छ कहिलेकाहीँ, मलाई मात्र नभइकन सम्पूर्ण सिङ्गो क्षेत्र नम्बर 1 को जनताले चाहिँ बुझिसक्नु भएको छ। किनभने उहाँ बिचरा ललितपुरदेखि आउनुहुन्छ कि, ललितपुरदेखि आउनुहुन्छ, ललितपुर हो होइन, होइन होइन होइन, त्यो भएको कारणले गर्दाखेरि पनि ललितपुरदेखि आउनुहुन्छ, बिहान बिहानै आउनुहुन्छ, किन दुःख गर्नुहुन्छ?
ए उहाँको घर ललितपुर हो? ए त्यहाँ होइन?
अहिले 60
अनि ललितपुरमा उठायो भने नि हुन्थ्यो होला नि त होइन ललितपुरमा?
अराउन्डमा पुग्नुभयो। हजुर, हुन्थ्यो होला, हुन्थ्यो होला।
अनि सुन्नु न, अनि तपाईँ
अनि चुनाव आउँछ, चुनाव आउने बेलामा मात्र अब के अरे चाहिँ घर दैलो गरेर घरमा आएर त भएन नि त। त्यो 7,000 मत, त्यो 10,000 मतको कदर गर्न आउनु पर्दैन उहाँ अरू बेला। हाँ, आउनु पर्थ्यो नि त, आउनु भएन नि त।
आयो त तिनकुनेमा आएको होइन त चैत्र 15 गते
ए चैत 15 गते त आउनुभयो, तिनकुनेमा राजा ल्याउँछु भनेर आउनु भएको थियो होइन।
तिनकुनेमा आउनु भएको थियो त।
अनि त्यो त त्यहाँ त क्षेत्र नम्बर 1 को त हाम्रो त पर्दैन त, तिनकुने त 2 नम्बर पऱ्यो नि त।
2 नम्बर पऱ्यो। सुन्नु न, तपाईँ युवा व्यवसायी भन्ने मैले सुनेको थिएँ होइन, व्यवसाय गर्नुहुन्छ, राम्रै कमाइ धमाइ पनि राम्रै छ अरे भन्ने सुनेको थिएँ होइन।
हजुर हजुर हो। अह अह
अनि यसो घन्टीतिर गएको भए हुन्थ्यो, यता कुलमान घिसिङको पार्टीतिर पनि गएको भए हुन्थ्यो, अनि सबै छोडेर श्रम संस्कृतितर्फ चाहिँ किन आएको भने सर? भर्खरै भर्खरै जन्मिँदै गरेको
भनेपछि कमाइ भएको मान्छेहरू घन्टीतिर कुलमान घिसिङजीको पार्टीतिर जाँदा हुन्छ भन्ने कन्सेप्ट तपाईँको?
होइन, सुकिला मुकिला जाने त त्यतै हो नि त, तपाईँले देख्नु भएको छैन र?
अह होइन, त्यस्तो होइन, तपाईँको त्यो गलत सोच हो।
मेरो सोच होइन, मैले देखेको कुरा भनेका सोच हो त, मैले जे फ्याक्ट हो त्यही भनेको छु।
अह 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 होला होला, हुनुहुन्छ होला।
सुकिला मुकिलाहरू त्यतै छन् अधिकांश।
म किन, म श्रम गर्ने व्यक्ति हो होइन, मेरो सोरुम हो, मेरो सोरुम छ होइन। सोरुम भएको कारणले गर्दा म पनि श्रमिक हुँ, श्रम गर्छु नि म, मेरो पसिनाले कमाउँछु नि म।
अनि श्रम संस्कृति नै किन रोज्नु भयो त?
मैले भने नि त, म श्रमिक हुँ, म श्रम गर्छु, श्रमदाता हुँ म। राष्ट्र र राष्ट्रियताको लागि जो व्यक्तिले अगाडि आएर बोल्न सक्छ, नहिचकिचाइकन छाती फुलाएर जो व्यक्तिले चाहिँ राष्ट्र र राष्ट्रियताको लागि हरेक कुरामा बोल्न सक्छ, त्यो व्यक्तिलाई म सपोर्ट गर्छु, समर्थन गर्छु। चिल्ला कुरा गरेर हामी आउनु परेको छैन। हामीलाई चिल्ला कुरा गरेर हाम्रो मतदातालाई फकाउनु परेको छैन। हामीलाई बस के भने उहाँहरूले पनि त्यही अनुसारले चिल्ला कुरा गर्नुहोस्, आश्वासन दिनुहोस् भन्छु म। हामीलाई चिल्ला कुरा गरेर कोही कसैलाई कुनै पनि मतदातालाई लोभ्याउनु छैन। हामीले जे सक्छौँ यथार्थमा बग्ने मान्छे हौँ हामी, यथार्थमा चल्ने मान्छे हौँ हामी, यथार्थ काम गर्ने मान्छे हौँ हामी। त्यो भएको कारणले गर्दाखेरि कोही अहिलेका चाहिँ जेनेरेसन 21औँ शताब्दीमा आइसके पछाडि कोही कसैले नबुझ्ने मतदाता मलाई जहाँसम्म लाग्छ छैनन् होला जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि अहिले बुझ्नु भएको छ। यो बोलिरहँदाखेरि यसमा कति चाहिँ यो फ्याक्ट हो, कति चाहिँ रङ बोलिराखेको छ, कति चाहिँ राइट हो भन्ने कुरा त अहिले दुधको दुध पानीको पानी छुट्याइरहनु भएको छ नि।
अब उज्यालो नेपालको नायक कुलमान घिसिङलाई अहिले तपाईँको काठमाडौँ क्षेत्र नम्बर 3 का जनताले कम्युनल भोट चाहिँ खर लपै हाल्ने भनेका छन्। अनि तपाईँ पनि त अनि यसो जातिगत हिसाबले त कुलमान घिसिङसँग नजिक हुनुपर्ने होइन, फेरि कहाँ राईको छोरासँग नजिक हुनु पुग्नुभयो त नि?
अह यो त तपाईँको यही सबैभन्दा कमजोरी नै नेपालीको यही हो, सबैभन्दा नेपालीको कमजोरी यही हो। जबसम्म हामी जातीयताबाट, जबसम्म हामी धर्मबाट, जबसम्म हामी संस्कृतिबाट, भाषाबाट हामी माथि उठ्न सक्दैनौँ नि, तबसम्म हामी तलै रहन्छौँ। मैले के भनेपछि अब तपाईँ बाहुनको छोरा भयो, बाहुनलाई नै समर्थन गर्नुपर्छ।
होइन, अब
म के तामाङको छोरो भयो भन्दैमा कुलमानजीलाई नै समर्थन गर्नुपर्छ भन्ने लेखेको छ? मलाई उहाँको भन्दा भिजनहरू मिसनहरू राम्रो लाग्यो अरे हर्कजीको, मैले के समर्थन गर्न पाउँदिनँ?
होइन, अब तपाईँ 21औँ शताब्दीको भन्दै हुनुहुन्थ्यो अघि होइन, अनि 21औँ शताब्दीमा अब कहाँ ढुङ्गा बोकेर मात्रै देश बन्छ भन्दैछन्, अनिखेरि श्रम गरेर मात्रै देश बन्छ, ढुङ्गा बोकेर मात्रै देश बन्छ भन्छन् नि त, प्रश्नहरू सुन्नु भएको छ है?
हो, सबैभन्दा पहिलो कुरा हो, देश अगाडि बढ्नु छ भने श्रम गर्नुपर्छ। एक्जाममा पास हुने हो भने पढ्नुपर्छ। हामीले एकैचोटि इङ्ग्लिस बोल्ने होइन, बोल्न सक्दैन कोही पनि, कोही व्यक्तिले पनि इङ्ग्लिस बोल्न सक्दैन। बस के सिक्नुपर्छ पहिला ABCD सिक्नुपर्छ, त्यसपछि मात्र हामी के अरे हामीलाई इङ्ग्लिस बोल्न आउँछ। नेपाली राम्रोसँग पढ्नको लागि, नेपाली राम्रोसँग लेख्नको लागि पहिला क ख नै लेख्नुपर्छ। एकैचोटि म सर र मेरो नाम लेख्छु भन्न सकिन्न नि त, होइन? सकिन्छ? त्यो भएको कारणले गर्दाखेरि देश विकास निकासमा लाने हो भने सबैभन्दा अगाडि श्रमको आवश्यकता पर्दछ, श्रम गर्नुपर्छ।
होइन, बेल्चा हानेर मात्रै कहाँ विकास हुन्छ? अहिले त कत्रो कत्रो मेसिनरीहरूको युग आइसक्यो, अब त एआईको जमाना आइसक्यो भन्छन् अनि
अह एआईले घर बनाइ भइगयो नि त त्यस भए।
कम्प्युटरमा बनाउँछ त।
अनि त्यसमा को बस्ने त? म बस्न सक्छु? म बस्न सक्छु? सक्दिनँ नि त, होइन? त्यो ठाउँमा हुन्छ, त्यो ठाउँमा हुन्छ। मान्छेले त त्यसो हो भने त धन ठुलो कि के अरे चाहिँ विद्या ठुलो भन्छ नि। विद्याको ठाउँमा विद्या ठुलो हो, धनको ठाउँमा धन ठुलो हो, एआईको ठाउँमा एआई ठुलो हो, होइन र?
त्यो देखाउने एउटा आकर्षित बनाउने माध्यम मात्र हो एआई भनेको, खासै केही पनि होइन। त्यसैले एआई छुट्टै हो, श्रम छुट्टै हो, हर्क साम्पाङ छुट्टै हो। एआई भन्दा नि अझ खतरनाक व्यक्ति हो हर्क साम्पाङ, त्यसरी बुझ्नुपर्छ।
श्रमले मात्रै देश चाहिँ कसरी बन्छ सर? यसको अलिकति तपाईँसँग केही स्पष्ट खाकाहरू होला नि त।
श्रमले मात्रै देश कसरी बन्छ भन्नुहुन्छ? तपाईँ एउटा घर बनाउँदै हुनुहुन्छ, तपाईँ घर बनाउनुभन्दा अगाडि सबैभन्दा अगाडि तपाईँले के गर्नुहुन्छ? जग्गा किन्नुहुन्छ। जग्गा किन्नको लागि पैसा तपाईँले कहाँबाट ल्याउनुहुन्छ? श्रम गरेरै त ल्याउनुहुन्छ नि, होइन र? अनि श्रम नगरिकन पैसा आउने रहेछ त?
आउँदैन, कहाँ आउँछ?
आउँदैन त, होइन? के भ्रष्टाचार गर्नु पर्यो? होइन? भ्रष्टाचार बाहेक त पैसा त काहीँ कि चोरी गर्नु पर्यो, त्यो बाहेक काहीँ न काहीँबाट त श्रम बिना पैसा आउँदैन, पैसा बिना देश विकास हुँदैन, होइन र? हो, त्यो कारणले गर्दाखेरि हामीले श्रम बिना देश विकास निकास असम्भव छ।
अनि श्रमिक चाहिँ कसरी बाँच्छ सर?
श्रमिक त मैले भने नि, श्रमिकलाई पैसाको आवश्यकता छ, होइन र? पैसाको आवश्यकता छ नि त। पैसा कमाउनको लागि के गर्नु पर्यो? श्रम नै गर्नु पर्यो।
तर श्रमको उचित मूल्य आउँदैन नि त नेपालमा, त्यसको बारेमा तपाईँले बोल्नु भएको छैन नि?
त्यो किन बोलेको छैन हामीले? श्रमिकलाई विशेष गरेर हामीले फर्स्ट प्रायोरिटी दिएको छौँ। तलब त भनेको छ नि हामीले, कमसेकम मिनिमम पनि 30,000 तलब हुनुपर्छ है भनेर भनेको छैन हामीले?
कति ए भन्नुभएको छ?
भनेको छ नि हामीले, 30,000 कम्तीमा पनि दिनको 1,000 चाहिँ हुनैपर्छ है, त्यो पनि खाजासहित 30,000 चाहिँ कम्तीमा पनि हुनुपर्छ भन्ने हाम्रो छ त, भनेको छौँ त हामीले। किन उठाएको छैन यो आवाज? उठाएको छौँ। तपाईँ हेर्नुहुन्न, अनि अरू अरूको अब अघि भनेको जस्तै ठुल्ठुलो पार्टीको मात्रै हेर्नुहुन्छ, अनि कसरी थाहा पाउनुहुन्छ तपाईँले?
होइन, त्यो वान पेजवाला घोषणापत्रमा देखिएन नि त। अनि
अब त्यो घोषणापत्रमा नअटेको नि हुनसक्छ नि।
त्यो त यहाँ छ, वान पेजवाला घोषणापत्र। तपाईँ घोषणापत्र त छुट्टै छ र,
हाम्रो छ घोषणापत्र, हाम्रो छ, आफ्नो आफ्नो ठाउँको अलग अलग बनाउन सक्यो घोषणापत्र
तर केन्द्रीय पार्टीको घोषणापत्र त एउटै होला।
हो, केन्द्रको त एउटै भइहाल्यो नि।
थ्रेट चाहिँ के छ सर तपाईँको लागि?
अब यस्तो छ, मैले के भन्छु भने म चाहिँ अब अलिकति फरक विचार भएको मान्छे हुँ, होइन? त्यस्तो मलाई थ्रेडको चाहिँ त्यस्तो लाग्दैन, थाहा छैन मलाई यो चाहिँ, किनकि अलिकति फरक विचार फरक धारणा भएको मान्छे हुँ। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ त्यस्तो भनौँ न थ्रेट चाहिँ मलाई त्यस्तो ठुलो कुरामा चाहिँ मैले लिएको छैन।
होइन, कुन कुन पार्टीसँग चाहिँ बेसी तपाईँलाई अलिक
मैले भने नि, हामी अलिकति फरक विचार फरक धारणा बोकेर आएको मान्छेले कसरी थ्रेट हुन्छ, कुन पार्टीको सँग चाहिँ हाम्रो थ्रेट छ जस्तो लाग्छ मलाई। त्यो भएको कारणले गर्दाखेरि नयाँ रोजौँ भन्ने छँदैछ, होइन? म त अझ के भन्छु, भोलि होइन आजै रोजौँ, आजै रोजौँ, होइन? नयाँलाई के अरे पुरानोलाई होइन, पुरा नयाँलाई नै खोजौँ भन्छु, होइन? थ्रेट त मलाई कसैसँग पनि त्यस्तो लाग्दैन छैन। म अलिकति फरक विचार फरक धारणा भएको मान्छे।
के भन्नुहुन्छ काठमाडौँ एकका जनताहरूसँगको इन्ट्रेक्सनमा तपाईँ जाँदाखेरि चाहिँ उहाँहरूको सुझाव गुनासो के पाउनु भएको छ?
अब यस्तो छ, म धेरै काठमाडौँ क्षेत्र एक को जनतासँग म हिजैदेखि अलिकति नजिक होइन, र नजिक नभए पनि अहिले नजिक भइराखेको व्यक्तिहरूको मुखबाट पनि यत्तिको युवा चाहिँ आउनुपर्छ भन्ने नै छ।
होइन, अगाडि त ठिक्क पारिदिइहाल्छ नि, फेरि यहाँ त अघि भने जस्तै अलिक बढी नै पढे लेखेका छन् होइन, अनि पढे लेखेका मान्छेले नोटिस त गरिरहेको हुन्छन् होइन, अनि मुखले एउटा भनिदिन्छन्, कामले अर्को गरिदिन्छन् नि। फेरि रविन्द्र मिश्रलाई त जिल्लाइदिएको ठाउँ हो।
त्यो त मैले भने नि, मैले हो ठिक हो, यो कुरा चाहिँ मैले कसरी भन्छु भने नि, ठिक छ मैले हारोस् केही फरक परेन, तर तपाईँहरूले नहार्नुहोस् भन्छु नि त म।
अनि
ठिक्क पार्दाखेरि ठिक छ, ठिक्क पार्नुहोस्, मैले हारेर केही फरक परेन, म त सिङ्गल व्यक्तिले हार्ने हो नि त, तर त्यहाँभित्रको लाखौँ जनता छन् नि, लाखौँ जनताले हार्नु भएन। तपाईँको आवाज छ नि, तपाईँको आवाज, मैले यो बोलिराखेको आवाज छ नि, भोलि म के अरे रोस्टममा जाँदाखेरि मेरो आवाज लिएर जाने होइन नि त, म त मेरो सिङ्गो समग्रमा सिङ्गो चाहिँ त्यहाँका स्थानीयहरूको आवाज लिएर जाने हो नि त म। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले मलाई आश्वासन होइन, मलाई राम्रै तरिकाले चाहिँ हेर्नु भएको छ
भनेपछि जित्नेमा ढुक्क हुनुहुन्छ।
पक्कै पनि।
हर्क साम्पाङ चाहिँ कहिले आउनुहुन्छ त अब काठमाडौँ? तपाईँहरूको यो प्रचार प्रसारमा सघाउनको लागि आउनुहुन्छ?
10 र 11 गते, 10 र 11 गते, 10 गते र 11 गतेको लागि आउँदै हुनुहुन्छ।
कुन कुन नजरले हेरिरहेका छन् काठमाडौँ क्षेत्र नम्बर 1 का जनताले तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङलाई हेर्ने नजर चाहिँ कस्तो पाउनुभयो?
यही उहाँ जतिको व्यक्ति हुनुपर्छ। राष्ट्र र राष्ट्रियताको सवालमा हरेक पटक बोलिरहने एउटै मात्र व्यक्ति हो जो चाहिँ हर्क साम्पाङ हो भनेर भनिरहनु भएको छ।
अलिक धेरै नै बोल्नुहुन्छ भन्ने कमेन्ट त आएको छैन।
यस्तो नि त, के गर्ने मान्छेले धेरै बोल्दैन भने के? गर्ने मान्छेले बोल्छ त। तपाईँले पनि सुन्दै आएको शब्द छ नि, के अरे मह काट्नेले हात चाट्छ भन्छ नि होइन? गर्ने मान्छेले बोल्छ त, नगर्ने मान्छेले त बोल्दैन त। त्यो पनि यथार्थ मात्र बोलेको छ नि त, गर्न सक्ने कुरा मात्र बोलेका छौँ हामीले। अरूले जस्तो चाहिँ के अरे 5 वर्षमा 10-15 लाखलाई के अरे रोजगार दिन्छौँ, हामीले चाहिँ 3000, 3500, 5000 के अरे जिडिपी बनाउँछौँ भनेर भने त छैनौँ हामीले।
रोजगारीको विषयमा तपाईँहरूले के राख्नु भएको छ अवधारणा?
रोजगारी त नेपालमै सिर्जना गर्नुपर्छ भन्छौँ हामी। जो बन्द भएको छ कल कारखानाहरू होइन, जसले चाहिँ गरिबलाई हिजो चाहिँ अब मै हुँ भनेर भनेका व्यक्तिहरूले चाहिँ होइन, गरिबको सेन्टिमेन्टसँग चाहिँ गरिबको सेन्टिमेन्टलाई क्याचअप गरेर चाहिँ क्याच गरेर चाहिँ जो राजनीति गरे नि, त्यो प्रथालाई हामीले हटाउँछौँ, हटाउनु पर्छ। यो जुन बन्द भएको कल कारखानाहरूलाई चाहिँ खोल्नुपर्छ।
तर के गर्ने है, युवाहरूले नि यत्रो पार्टीहरूको घोषणापत्र झ्याम झ्याम आइरहेछ कि एउटा पार्टीले भन्छ 5 लाख रोजगारी बनाउँछु, अर्को पार्टीले भन्छ 7 लाख, अर्कोले कति लाख रे 12 लाख रे होइन। तपाईँहरूले कति भन्नुभएको छ मलाई थाहा छैन, तर एभ्री डे 3000 4000 युवाहरू आज पनि विदेशी रहेछन् क्या। त्यो पार्टीको घोषणापत्रले कुनै युवालाई चाहिँ चुनावसँग त रोकेर हेरौँ न साँच्चीकै गर्छन् कि यिनीहरूलाई भोट हाल्यो भने भनेर त्यो होल्ड गर्ने अवस्थामा पनि युवाहरू छैनन् सर।
यति बुझ्नुहोस् तपाईँले, 12 लाख के अरे नेपालीलाई रोजगार त दिने भयो, केमा दिने भयो भन्नुहोस्?
खै केमा दिने थाहा छैन मलाई।
त्यो लेख्नु पर्यो नि त, यसरी हाम्रो यो हो 12 लाख रोजगारी दिने त अब के अरे मैले ल त्यहाँनिर मैले 15 लाखलाई दिन्छु नि त, लेख्न जे पाए त्यो लेख्न मिल्छ, पत्याउँछ अहिले जनताले? पत्याउँछ हो, पत्याउँदैन, विदेश गइराखेको छन् होइन।
पत्याएको भए किन विदेश जान्थ्यो त भने के?
हामी त कल कारखाना खोल्छौँ, खोल्ने तर्खरमा छौँ, खोल्नको लागि हामी पहल गर्छौँ भनिराखेका छौँ नि त होइन। भोलि आउनु होला, उहाँहरू फर्किनु होला, तर भ्रममा जो मान्छेले, जो व्यक्तिहरूले, जो चाहिँ पार्टीले यो भ्रम सिर्जना गरिराखेका छन् नि होइन, उहाँहरूलाई चाहिँ तपाईँहरूले थप्पड दिनुपर्छ। यो चुनावमा गतिलै झापड चाहिँ दिनुपर्छ। त्यसरी भ्रम छर्किनु हुँदैन नि त। 12 लाखलाई रोजगारी दिने, के रोजगारी दिने ल भन्नुहोस् त? रोजगार चाहिँ के दिने त भने कि 12 लाख व्यक्तिलाई रोजगार चाहिँ के दिने? पहिला 1200 जनालाई दिन्छु भनेर भन्नु पर्यो, त्यस पछाडि हामीले विश्वास गर्छौँ। 1200ले दिइसकेपछि ए यसले त दिएको रहेछ है भनेर, त्यसपछि 2400ले हामी दिन्छौँ यो वर्ष अर्को वर्ष भनेर भन्नु पर्यो, त्यसपछि त्यतिले पनि दिएपछि ओ दिएको रहेछ है भनेर एकैचोटि 12 लाख व्यक्तिले रोजगार दिन्छु भनेको त्यो के हिसाबले भनेको होला, हामीले बुझ्दैनौँ त्यो।
5 लाख चाहिँ ठिक होला, किनभने दिनको 3000को दरले वर्षको 5-6 लाख युवाहरू चाहिँ विदेश हिँड्छन् होइन
त्यो विदेशमा चाहिँ रोजगार दिने भने हो कि त्यो पनि त बुझ्नु पर्यो नि त।
होला त नि। अब त्यो नेपालमै भनेर त लेखाएको छैन होला नि त।
विदेशमा पनि हुन सक्यो त्यो, विदेशमा रोजगार दिन्छु भनेर पनि भन्न सक्यो होला।
दिनको 3000को दरले होइन कहाँ हुनु?
अनि 365
ए 12 लाखै भइहाल्यो त दिनको 3000को दरले त।
हो, त्यही तरिकाले पनि भन्यो, 4 3 12, त्यही पनि भन्न सक्यो, हुन सक्छ।
हस् सर, तपाईँसँग अकस्मात यो एकदमै भिडभाड भएको ठाउँमा भेटघाट भयो, मजाले कुराकानी पनि गर्न पाइएन।
हजुर,
तपाईँको नाम सुनिरहेको थिएँ, म पनि काठमाडौँ क्षेत्र नम्बर 1 मै बस्छु होइन।
ए ओके,
फेरि पनि भेटघाट गरौँला।
हजुर, हस् हस्, धन्यवाद।
एकदमै धेरै तपाईँलाई शुभकामना।